थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? गगन थापाले प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको, 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। अब त्यो प्रमाण आज कहाँ छ, के छ? ती स्थापित दलहरूले गरेका भ्रष्टाचारका विषयहरूलाई अनदेखा चाहिँ नगरिदिनुहोस्। अर्को पालि 84 को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ। आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। सधैँ अरूलाई गुनासो मात्रै गरेर नागरिकहरू पनि उम्किन मिल्दैन। यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। जनताका पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो, किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो, त्यो नेतृत्वलाई आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने हो। अबको 10 वर्ष होला, 15 वर्ष होला, बढी भए 18 वर्ष होला, त्योभन्दा बढी हामीबाट राजनीति हुँदैन। नयाँ पुस्ताको लागि हामी बाटो छोडिदिने हो हामीले, किनभने हजुरबाको पालामा पनि त्यही बन्यो, बुवाको पालामा पनि त्यही बन्यो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनुपर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ। ए प्लस आउनुपर्छ। हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गराए गरेछौँ। मुद्दा त उठान गर्यौँ। आम नेपाली जनताले अहिले देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनुहुन्थ्यो। उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझकाएर हुन सक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। पछिल्लो समय नेपाली राजनीतिमा युवाहरूको ढुकढुकी बनेर उदाइरहेको पार्टी, उदयमान पार्टी, नेपालमा सबै नेपाली जनताको मुटुमा बस्न सफल भएको पार्टी एकदमै व्यापकतासँग फैलिएको देखेर आत्तिएर डराएर यो पार्टीलाई चाहिँ तल झार्नको लागि प्रयत्नशील व्यक्तिहरूको प्रयत्नबाट आज हाम्रो पार्टी सभापतिलाई भैरवाको कारागारमा राखिएको छ। विभिन्न झुटा मुद्दा लगाएर, झुटा मुद्दाको सहारा लिएर अहिले हाम्रा पार्टी सभापतिज्यूलाई मुद्दा कानुन देखाएर कानुनलाई चाहिँ नि तरवारको रूपमा प्रयोग गरेर हाम्रो पार्टी सभापतिज्यूलाई कानुनलाई चाहिँ नि दुरुपयोग गरेर अहिले झुटा मुद्दा लगाएर यसरी राखिराखेको अवस्था छ। र यो अन्तरालमा यहाँहरूले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको दिनदेखि, संसदमा छिरेको दिनदेखि आजको दिनसम्म निरन्तर रूपमा सधैँभरि जनताको मुद्दा उठाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एक मिनट पनि माइक पाउँदाखेरि अरूलाई आरोप प्रत्यारोप गर्नलाई होइन, नेपाली जनताको मुद्दा तथ्यपरक ढङ्गले राख्नको लागि प्रयत्नशील थियो, राखिरहेको छ। र यो देखेर नै आम अहिलेका स्थापित दलहरू आत्तिएर डराएर हाम्रो सभापतिमाथि चाहिँ यो झुटो मुद्दा लगाउने काम भएको छ। र यो अन्तरालमा हाम्रो पार्टीमा आबद्ध हुनुभएको, हाम्रो पार्टीबाट निर्वाचित भएर आउनुभएको मान्यज्यूहरूले सदनमा सधैँभरि नेपाली जनताका मुद्दाहरू उठान गरिरहनु भएको छ। यो यहाँहरूले देखिरहनु भएकै कुरा हो। म मान्य शिशिर खनालज्यूबाट सुरु गर्न चाहन्छु। यहाँहरूले नेपालको इतिहासमा गर्व गर्नुपर्ने सांसद मान्य शिशिर खनालज्यू हुनुहुन्छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु, यहाँहरूले मान्य शिशिर खनालज्यू जस्तो व्यक्तिलाई निर्वाचित गराएर संसदमा पुर्याउनु भयो। हरेक मुद्दालाई नेपालमा अब हाम्रा पुस्ताहरू, हाम्रा सन्ततिहरू, हामी आफै पनि यही देशमा बस्नुपर्छ, यो देशलाई बस्न लायक बनाउनु पर्छ भनेर कुनै पनि मुद्दालाई सुझबुझ ढङ्गले त्यसलाई न्यायोचित तरिकाले विचार गरेर परिपक्व निर्णय गर्न सक्ने व्यक्तित्वलाई यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको छ। यहाँहरूमाथि म गर्व गर्न चाहन्छु कि नेपाली जनता आजको दिनमा चेतनशील छ भन्ने कुरा यहाँहरूले प्रमाणित गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 ले प्रमाणित गरेको छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु र यहाँहरूसँग म गर्व पनि गर्न चाहन्छु। अब किताबको प्रसङ्ग त यहाँहरूले सुन्नुभएकै हो। पहिला पहिला हिमाली भेगहरूमा, पहाडका दुर्गम ठाउँहरूमा समयमा किताब पुग्ने थिँदै थिएन। किताब उहाँहरूले किताबै नपुगेका कारणले त्यहाँका बालबालिकाहरूले पढ्न पाउँदैनथ्यो। यस्तो पनि असमान राज्य हुन्छ, यस्तो पनि असमान खालको विभेद, यस्तो असमान तरिकाले विभेद गर्न पाइन्छ। अनि मान्य शिशिर खनालज्यू धेरै समय होइन, मात्र निकै छोटो समय उहाँ मन्त्री हुनुभयो। त्यो मन्त्रालय सम्हाल्दा सम्हाल्दै हामी त नयाँ दल, पहिला राजनीतिक अनुभव पनि थिएन, अब केही डेलिभरी गरौँ भनेर हामी सरकारमा गयौँ। डेलिभरी गर्ने हाम्रो एजेन्डा नै थियो, किनभने अब सांसद मात्रै भइराखेर त कसरी डेलिभरी गर्न सकिएला त, ल जाउँ न त। उहाँ सरकार पनि बन्न नसकेको अवस्था थियो। अनिर्णयको बन्दी बनाउनु हुँदैन सरकारलाई, हामी गएर केही गर्न सक्छौँ, इमान्दार छौँ, जाउँ भनेर हामीले मान्य शिशिर खनालज्यूलाई पठायौँ। अब त्यो केही समय त बुझ्दै लाग्यो, तर त्यो केही समयको छोटो अन्तरालमा पनि उहाँहरूले गर्व गर्न लायकको काम गर्नुभएको छ। ती दूर दराजमा जहाँ बालबालिकाहरूले समयमा किताब नपुगेका कारणले पढ्न पाउँदैनथ्यो, उहाँका कारणले पढ्न पाएका थिए। त्यो इतिहासले त्यो लेखेको कुरा हो, यहाँहरूले पठाउनु भएको कुरा हो। त्यस कारणले काठमाडौँ क्षेत्र नम्बर 6 ले त्यो न्याय गरेको छ। यहाँहरूलाई म पुनः बधाई दिन चाहन्छु। अब प्रसङ्गमा जाउँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी व्यापक रूपमा हस्ताक्षर अभियानको मार्फत गाउँ गाउँमा छिरिरहेको छ, टोल टोलमा छिरिरहेको छ। हाम्रा पार्टी सभापतिज्यूलाई उहाँहरूले झुटो मुद्दा लगाइसकेपछि उहाँहरूले सोच्नु भएको थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको जति उदय हुने थियो, जति फैलिएको थियो, सकियो। किनभने उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ। कानुनभन्दा माथि पनि नेपाली जनताले कानुन विवेकपूर्ण तरिकाले प्रयोग भएको छ कि छैन भनेर जनताले मूल्याङ्कन गर्ने ठाउँ पनि हुन्छ। नेपाली जनताको मतको शक्तिबाट त्यो शक्ति आर्जन गरेर नेतृत्वहरूले यो देशलाई चाहिँ हाँक्ने काम गर्नुपर्ने हो। तर नेपाली जनताको मतको शक्तिबाट सत्तामा पुगेपछि निरङ्कुश बन्ने यो प्रवृत्तिका विरुद्ध नेपाली जनता उठ्ने जाग्ने यो हस्ताक्षर अभियानले प्रमाणित गरिरहेको छ। यहाँहरूले पनि हस्ताक्षर अभियान व्यापकताको साथ चलाइरहनु भएको छ। यहाँहरूलाई पुनः म बधाई दिन चाहन्छु। देशव्यापी रूपमा चलिरहेको छ। अहिले यो हस्ताक्षर अभियान सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा म सदस्यता लिन्छु भनेर आउने महानुभावहरूको सङ्ख्या पनि त्यत्तिकै छ। तपाईँहरूले यही ठाउँमा पनि देख्नुभयो। हामीले कसैलाई जबरजस्ती आउनुहोस् यो ठाउँमा, हामी तपाईँलाई यो दिन्छौँ ऊ दिन्छौँ भनेर कुनै लोभ देखाएका छैनौँ, कुनै पनि प्रलोभन देखाएका छैनौँ। तर स्वतःस्फूर्त यहाँहरूले देख्नुहुन्छ, यहाँ मञ्चमा आसीन बुवाहरू हुनुहुन्छ, अगाडि दर्शक दीर्घामा आसीन बुवा आमा दिदी बहिनीहरू हुनुहुन्छ, युवा पुस्ताहरू हुनुहुन्छ। सबैजनाले मलाई पनि एउटा यो घन्टीको ब्याच दिनुहोस् न, म पनि सदस्य बन्छु भनेर स्वतःस्फूर्त आउनुभएको छ। त्यो स्वतःस्फूर्त कसैको करले होइन, नेपाली जनताले नयाँ उदयमान पार्टी युवा पुस्ताहरूलाई जसरी अहिलेको सत्ताले दमन गरिरहेको छ, यसको प्रतिरोधको स्वरको रूपमा यहाँ उहाँहरूले चाहिँ साङ्केतिक रूपमा सदस्यता लिने काम पनि भइराखेको छ। यो देशव्यापी रूपमा चलिरहेको छ। अहिले अब यसरी नै सङ्गठन विस्तार भएर जाने हो भनेदेखि अर्को पालि 84को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। यहाँहरूलाई थाहा नै छ, अस्ति भर्खर एक महिना पनि भएको छैन होला सायद, हामी बेङ्गलोर गयौँ, कर्नाटक राज्यमा 12 लाख आसपासमा नेपालीहरू हुनुहुँदो रहेछ। भारतमा मात्रै 60 लाख नेपालीहरू कामको सिलसिलामा उहाँहरू जानुहुँदो रहेछ। हाम्रो तोसीमा कार्कीजी अस्ति भर्खर अमेरिका पुगेर आउनुभयो, विभिन्न त्यहाँका राज्यहरूमा, ठाउँहरूमा, सहरहरूमा कार्यक्रम गरेर आउनुभयो। हाम्रो माननीय गणेश पराजुलीज्यू उहाँ अस्ट्रेलिया पुगेर आउनुभयो। भर्खरै मात्र हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यू उहाँ युएई दुबई पुगेर आउनुभयो। विभिन्न ठाउँहरूमा नेपालीहरूले अहिले कार्यक्रम गर्नु पर्यो, हस्ताक्षर अभियान गर्नु पर्यो, हाम्रो चाहिँ नेपाली जनतालाई जागरुक बनाउने काम गर्नु पर्यो भनेर कार्यक्रममा हामीलाई देशव्यापी रूपमा मात्रै नभएर विश्वव्यापी पनि अहिले बोलाइरहनु भएको छ। हामीले के भन्ने गरेका छौँ भनेदेखि गएको निर्वाचनमा 79को निर्वाचनमा विदेशबाट नेपालीहरूले फोन गरेर यो पालिको मत चाहिँ घन्टीमा हाल्नुहोस् है भनेर भन्नुभएको थियो। अब विदेशबाट फोन गरेर मत घन्टीमा हाल्नुहोस् मात्रै होइन, अघि कसले प्रश्न पनि गर्नुभएको थियो विदेशमा भएको नेपालीलाई अब के गर्ने भनेर यहीँ कतै साथीहरूले प्रश्न गर्नुभएको थियो। विदेशमा भएको नेपालीलाई मत हाल्नलाई अधिकार देऊ भनेर निर्वाचन आयोगले निर्णय गरिसक्यो, कानुन बनाऊ सरकार पनि भनेर निर्वाचन आयोग भनेको छु, सर्वोच्चले चाहिँ फैसला गरिसक्यो। अनि कानुन बनाऊ सरकार भनेर सर्वोच्चले आदेश दिँदाखेरि पनि नेपाल सरकारले कानुन बनाएको छैन। किन कानुन बनाएको छैन भनेदेखि अहिले भइरहेका सत्ताधारीहरूलाई, स्थापित दलहरूलाई के थाहा छ भने विदेशमा भएका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिने हो, विदेशबाटै मतदान गर्ने अधिकार दिने हो भनेदेखि त चौपट्टै पार्छन्, बर्बादै पार्छन्, स्वतरै पार्छन् भनेर उहाँहरूले अहिले विदेशमा बस्ने नेपालीहरूलाई यो मतदान गर्ने अधिकार दिनको लागि चाहिँ हिचकिचाइरहनु भएको छ। कानुन बनाउने कुनै पनि तर्खर हामीले देखेका छैनौँ। सदनबाटै हामीले कतिपटक कुरा उठायौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एजेन्डा मध्ये, धेरैवटा एजेन्डा मध्ये एउटा एजेन्डा चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदान गर्ने अधिकार दिनुपर्छ। किनभनेदेखि नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने गरेर विदेशमा बस्ने नेपालीहरूलाई जसरी एउटा रेमिटेन्स पठाउने साधनको रूपमा मात्रै प्रयोग गरिराखेको छ यो राज्यले, त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। अनि अब उहाँहरूले अहिले देशव्यापी रूपमा यो हस्ताक्षर अभियान चलाइरहेका छौँ। यस्तो धेरै व्यापकतासँग राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिराखेको छ। यो कानुन बनाएर विदेशमा बस्ने नेपालीहरूलाई त भोट हाल्ने अवसर उहाँहरूले दिनुहुन्न। अब म के भन्न चाहन्छु भने गएको 79को निर्वाचनमा फोन गरेर घरमा भोट हाल्नुहोस् है भन्नुभयो, अब त्यतिले मात्रै पुग्दैन, विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो। किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो। त्यो नेतृत्वलाई, आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने हो। त्यो जनताले आफ्नो मतको शक्ति सही ठाउँमा सदुपयोग गर्यो भनेदेखि परिवर्तन पक्कै सम्भव छ। मैले अस्ति चितवनमा पनि भनेको थिएँ, हाम्रो नेपालमा चाहिँ नेपाल सतीले सरापेको देश हो भनेर। अब एक त त्यो सती जाने बेलामा पनि महिलाहरूलाई दमनै गरेर पठाइयो होइन, चितामा जलेको चितामा महिलालाई जलाएर पठाएको हो नि त। अनि सती पनि महिलालाई पठाएको हो, अनि मरेर गइसकेपछि पनि तिनै महिलालाई यी महिलाहरूले ती महिलाहरूले सरापेर देश बिग्रियो भनेर महिलाहरूलाई आरोप लगाउने काम गरिएको छ। होइन, यो देश सतीले सरापेर होइन, यो देश तपाईँ हामीले सही ठाउँमा मतदान नगरेका कारणले, सही व्यक्ति निर्वाचित नगरेका कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। त्यसकारणले एउटा देश बिगार्नमा जति एउटा नेतृत्वको हात छ त्यति नै नेपाली जनताको पनि हात हुन्छ। किनभने देश बनाउने जिम्मा सामूहिक हो, एउटा व्यक्तिले बनाउन सक्दैन। त्यो सिनेमामा जस्तो एउटा हिरो आउँछ, हिरोले चाहिँ सबैलाई बचाउँछ, हुँदैन। देश समाज सामूहिक रूपमा निर्माण गर्ने हो, एउटा नेतृत्वलाई आँट्ने हो, आँटेको नेतृत्व सही हुनुपर्छ, सही नेतृत्वलाई जिताएर पठाएर राम्रो ठाउँमा काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त नेतृत्व गर्छौँ हामी भनेर आइसक्यो, अब आँट्ने कि नआँट्ने त्यो नेपाली जनताको विचार हो, त्यो नेपाली जनताको प्रश्न हो। यो काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि माननीय शिशिर खनालज्यू अब यो क्षेत्रको लागि म देशको लागि केही समय इमान्दार प्रतिनिधित्व गर्छु भनेर आउनु भएको छ। उहाँलाई जिताउने कि नजिताउने त्यो काठमाडौँ क्षेत्र नम्बर 6 को प्रश्न हो, जिताउने कि नजिताउने। यहाँहरूलाई धन्यवाद छ। अब यो प्रसङ्गसँगै अर्को कुरा जोड्न चाहन्छु। तपाईँहरूले के सुन्नुभएको थियो भने सांसद चाहिँ सर्वैसर्वा जे परे पनि सांसदलाई भनेपछि ठ्याक्कै समाधान भइहाल्छ, यही खालको यही सुन्नुभएको थियो, जे परे पनि सांसदलाई भनेपछि समाधान हुन्छ भन्ने किसिमको समाजमा यही देख्नु भएको थियो। हिजो 62-63 को जनआन्दोलनपछि व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तन भइसके पछाडि त्यो बिचको अन्तरालको समय छ, दुई पटक संविधान सभाको चाहिँ चुनाव भयो। दुई पटक संविधान सभाको चुनाव हुँदाखेरि त्यो हाम्रो अन्तरिम सरकार थियो, त्यतिखेर अन्य संरचनाहरू केही पनि थिएन। अहिले जस्तो हाम्रो रोजिना म्याडम जस्तो वडाध्यक्ष पनि थिएनन्, वडा सदस्य पनि थिएनन्, मेयर पनि थिएनन्, यो खालको परिस्थिति थियो। त्यति बेला अब कसले काम गर्ने त भन्दा एउटै मात्रै प्रतिनिधि भोट हालेर जिताएर पठाएको छ, सबै काम त्यही प्रतिनिधिले भनेअनुसारले गर्ने भन्ने हुन्थ्यो। तर 72 सालमा संविधान जारी भयो। 72 सालमा संविधान जारी भएपछि अब संविधानले चाहिँ के भन्यो, ड्युटी तोकिदियो, यो मान्छेले यो काम गर्ने, फलानु निर्वाचित सदस्यले यो काम गर्ने, फलानुको यो ड्युटी हो। नेपालको संविधान भनेको चाहिँ नेपालको मूल कानुन हो। Constitution is the fundamental law of the land भन्छन्। संविधान चाहिँ कुनै पनि देशको मूल कानुन हो। संविधान 72 सालमा जारी भइसकेपछि सबै यो देशका हरेक मान्छे, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे सांसद हुन्, चाहे आम नागरिक हुन्, सबै संविधानको मातहत संविधानमा भने अनुरूप चल्नुपर्छ भन्ने मान्यता 72 सालको संविधान जारी भएपछि बस्यो। तर के भयो भनेदेखि हिजोको दिनमा सांसदले सबै काम गर्ने हो भन्ने कुरा चाहिँ 72 सालको संविधान जारी भएर 11 जना प्रतिनिधि छान्ने व्यवस्था यो संविधानले गरे भए पनि सबै काम चाहिँ अझै पनि सांसदले गर्ने हो भन्ने भ्रम चिरिएको छैन। आज म तपाईँहरूलाई त्यो पनि कुरा चाहिँ सम्झाउँ भनेर यो मञ्चबाट भन्न चाहन्छु। आज तपाईँहरूले भोट कति ठाउँमा हाल्नुहुन्छ? 11 ठाउँमा हाल्नु हुँदो रहेछ क्या, गनौँ है त, हिसाब गरौँ। 5 जना चाहिँ तपाईँहरूले वडा कमिटीमा हाल्नुहुन्छ, 1 जना वडा अध्यक्ष, 4 जना वडा सदस्य, 5 जना ती पुग्यो। 2 जना नगरलाई हाल्नुहुन्छ तपाईँले, नगर प्रमुख र उपप्रमुखलाई गरेर 7 जना पुग्यो। प्रदेशमा कतिजना हाल्नुहुन्छ तपाईँहरूले? दुईजनालाई भोट हाल्नुहुन्छ प्रत्यक्ष र समानुपातिक गरेर, त्यहाँ पनि कतिजना पुग्यो? अब 9 जना पुग्यो। अनि सङ्घमा के हाल्नुहुन्छ तपाईँहरूले? 1 जना प्रत्यक्ष, अर्को समानुपातिक भोट हाल्नुहुन्छ होइन? जम्मा कति भोट भयो? 11 भोट रहेछ। हिजोको दिनमा सबै एउटै काम चाहिँ सभासदज्यूले, हामी सभासदज्यू, हामी सभासद होइन है, हामी प्रतिनिधि सभा। अब सांसद चाहिँ संविधान बनाउन जाने अनि संविधान बनाउन जाने सभा भएको भएर सभासद भनिन्थ्यो हिजोको दिनमा। हामी प्रतिनिधि सभा सदस्य, आजको दिनमा चाहिँ कानुन निर्माण गर्ने हाम्रो दायित्व। अनि अब अहिले हिजो 11 जनाले सबै काम गर्ने, हिजो सभासदले सबै काम गर्ने भनेको चाहिँ नि अब आज त यत्रो 11 जना निर्वाचित गराएपछि त त्यो एकजनाले गर्ने काम त बाँडियो नि त, अब बाँडिनु परेन। किन 11 जनालाई भोट हाले त नत्र? 11 जनाको त्यो निर्वाचित हुँदै गर्दा 11 जनाले त राज्यबाट लिने स्रोत साधन पनि उत्तिकै बाँडिएको छ नि त। अनि राज्यको स्रोत चाहिँ बाँड्ने काम चाहिँ एउटाले मात्रै गर्ने भन्ने त हुँदैन होला। संविधानले जे ड्युटी दियो त्यो ड्युटी अनुरूपको काम गर्ने भन्ने हो। अहिलेको समाजमा हामीले बुझाउनु पर्ने विषय पनि यही नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय निर्वाचनमा मात्रै भाग लियो। 3 तहको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय निर्वाचनमा मात्रै भाग लियो, त्यो पनि सङ्घीय संसदीय निर्वाचनमा। अहिले हाम्रो प्रतिनिधि, आधिकारिक प्रतिनिधि भनेको सङ्घीय संसदमा हुनुहुन्छ र अस्ति त्यो उपनिर्वाचन भएको कारणले वडा नम्बर 16मा चाहिँ काठमाडौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ उद्गम थलो जस्तै छ, चितवनले जन्मायो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यहाँबाट सुरुवात भएको। तर यसलाई चाहिँ हाँक्ने काम, ड्राइभ गर्ने एउटा ड्राइभिङ फोर्स चाहिँ काठमाडौँ हो। त्यो काठमाडौँको मुटुमा रहेको वडा नम्बर 16मा चाहिँ खाली भएको ठाउँमा अब कहाँ हामीले छोडेर हुन्छ भनेर हामीले दाबी गऱ्यौँ, हामीले उम्मेदवार उठायौँ, हामीले जितायौँ। अब हामीसँग भएको अहिलेको उम्मेदवार सङ्घमा र अहिले वडामा मात्रै एकजना मात्रै हुनुहुन्छ, यति मात्रै हो। अनि त्यो 11 जना मध्ये हरेक एक प्रतिनिधिको दायित्व, हरेक प्रतिनिधिले इमान्दारीपूर्वक संविधान अनुरूप पुरा गरेको छ कि छैन भनेर हेर्ने, मूल्याङ्कन गर्ने काम चाहिँ नेपाली जनताको हो।